नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज पनि नेपाली कला क्षेत्रका सम्पूर्ण खबरहरू लिएर उपस्थित भएको छु। तपाईले पुरा कार्यक्रम हेर्नुभयो भने सबै कुराहरू थाहा पाउनुहुनेछ कला क्षेत्रको। त्यस कारणले गर्दा कुनै पनि कार्यक्रम, कुनै पनि विषयवस्तु, कुनै पनि समाचार मिस नगर्नुहोला। दर्शकवृन्द, नेपाली सिनेमा कर्मीहरूले अलिकति एचिभमेन्ट गरे भने त्यसलाई यति धेरै खोकिदिन्छन्, यति धेरै बोलिदिन्छन् कि उसले पाएको एचिभमेन्ट नै दर्शकले बिर्सन्छन् र उसलाई गाली गर्न थाल्छन्। आफ्नै क्षेत्रमा होस् या आफूले नजानेको नबुझेको क्षेत्रमा केही कुराको एचिभमेन्ट भयो भने मिडियामा आएर यति धेरै बोल्छन्, यति धेरै बोल्छन् कि सबभन्दा जान्ने आफू, बुझ्ने आफू, आफू बाहेक अरूलाई त्यो कुरो गर्नै आउँदैन, आफूभन्दा खतरा त्यो विषयमा अरू छँदै छैन भन्ने तरिकाले आफूलाई प्रेजेन्ट गरिदिन्छन्। अनि दर्शकले ओहो फलानुले यत्रो एचिभ गरेछ, ल बधाई छ भनेर शुभकामना दिइरहेका हुन्छन्। मिडियामा आएर फ्यास्स भइदिन्छन्। त्यसपछि भोलिबाट गाली गलौज सुरु, उसले पाएको एचिभमेन्ट, उसले पाएको सफलता सबै खरानी भयो, पानीमा गयो, दर्शकले त्यो कुरा बिर्सिन्छन्, उसले बोलेको कुरामा आलोचना बढी हुन्छ। त्यस कारणले गर्दा मेरो कलाकारहरूलाई, मेरो फिल्मीकर्मीलाई आग्रह के छ भने तपाईँले पाउनुभएको एचिभमेन्टलाई जोगाउनुहोस्, सक्नुहुन्छ भने कम बोल्नुहोस्, कम मिडिया फेस गर्नुहोस्, आफूलाई एकदमै धेरै प्रचार गर्नुपर्छ भन्ने भ्रमबाट बाहिर आउनुहोस्। तपाईँले कुनै कुरामा सफलता पाउनु भएको छ भने सबैले ताली बजाइरहेका हुन्छन्, तर त्यो तालीलाई भोलि गालीमा परिणत गर्ने काम चाहिँ नगर्नुहोस् आफ्नै बोलीको कारणले गर्दा। त्यस कारणले गर्दा बोल्नु छ भने ठिक्क बोल्नुहोस्। आफूलाई एकदमै जान्ने, मभन्दा जान्ने कोही छैन, म त संसारको सबभन्दा जान्ने मान्छे जसरी प्रेजेन्ट गर्नुभयो भने तपाईँले पाउनुभएको सफलता सबै खोलामा बग्छ अनि तपाईँले गाली खान थाल्नुहुन्छ। त्यस कारणले गर्दा मेरो आग्रह छ, आफ्नो सफलतालाई जोगाउनु छ भने ठिक्क मुख खोल्नुहोस्, ठिक्क बोल्नुहोस्, ठिक्क तरिकाले आफ्नो विचार प्रस्तुत गर्नुहोस्। आफूलाई भयङ्कर जान्ने सुन्ने भन्दा पनि जति जानेको छ त्यसलाई लिमिटमा बोल्ने कोसिस गर्नुहोस्। त्यसो भयो भने तपाईँलाई पक्कै पनि दर्शकहरूले ताली बजाउँछन्, होइन भने दुई चार दिन त वाह वाह हुन्छ, त्यसपछि गाली खान थाल्नुभयो भने तपाईँको वाह वाह त सकियो। त्यस कारणले गर्दा यो चाहिँ मेरो कलाकारहरूलाई आग्रह छ, बोलीमा लगाम लगाउनुहोस्। मिडियाको क्यामेरा देखेपछि मैले सबै कुरा बोल्नुपर्छ, म त खत्रै मान्छे हो भन्ने कुराको भ्रमबाट बाहिर आउनुभयो भने तपाईँको जिन्दगी पनि सुन्दर बन्छ, तपाईँको करियर पनि सुन्दर बन्छ। यही आग्रह मेरो तपाईँलाई छ। यही आग्रह सँगसँगै आउनुहोस्, जेठको 30 गतेबाट रिलिजमा आउन लागेको चलचित्र महाभोजको महाभोज ब्रेकतर्फ लागौँ।
नोभेम्बर रेन, प्रसाद, प्रकाश, पुजार सार्की जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतको अर्को चलचित्र महाभोज यही जेठ 30 गतेदेखि रिलिज हुँदैछ।
दर्शकवृन्द, चियो चर्चामा पहिलो खबर चलचित्र फर्की फर्की 2 को बारेमा। चलचित्र फर्की फर्की जसले बक्स अफिसमा राम्रै व्यापार गर्यो, 5 करोड आसपासको ग्रस कलेक्सन गर्यो। रोहित अधिकारीको निर्माणमा सुयोग गुरुङले निर्देशन गरेको चलचित्र, जहाँ तपाईँले अनमोल केसी, जस्ता गुरुङ लगायत कलाकार देख्नुभयो। र चलचित्र फर्की फर्कीले दर्शकहरूको मानसपटलमा एक प्रकारको तरङ्ग बजाइदिएको छ। अनमोल केसीको सबभन्दा राम्रो अभिनय गरेको चलचित्र भनेर पनि प्रचार भयो र अनमोलले गजबको काम गरेका छन्। अब फर्की फर्कीको सिरिज बन्ने भएको छ फर्की फर्की 2। र फर्की फर्की 2 को यसका निर्माता रोहित अधिकारी र निर्देशक सुयोग गुरुङले नै घोषणा गरेका छन् सामाजिक सञ्जालबाट। तपाईँलाई जानकारी गरौँ, यो विषयमा मैले रोहित अधिकारी र सुयोग गुरुङ दुवैसँग कुराकानी गरेँ। दुवैले केही समयपछि यो सिनेमा बन्ने बताएका छन् दर्शकवृन्द। र यसपटक एउटा केटाको सपनाको कथा भन्छ, एउटा केटाको समयको कथा भन्छ र यसपटक अनमोल केसीलाई म्याडीकै लुक्समा देखाउने र म्याडीकै अवतारमा यो कथालाई अगाडि बढाउने तयारी सुयोग गुरुङको छ। सुयोग गुरुङले सिनेमाको अनलाइन स्टोरी लेखिसकेका छन्। अब यसको पटकथामा ढाल्ने काम पनि हुन्छ। यता जेरी अनटपको रिलिज मिति तय भएको छ। जेरी अनटप असोजको 31 गतेबाट आउँदैछ। त्यो सिनेमा रिलिज भइसकेपछि र अनमोल केसीले आफ्नो घरको सिनेमामा काम गरिसकेपछि फर्की फर्की 2 बन्छ भन्ने कुरा निर्माता रोहित अधिकारीको छ। र रोहित अधिकारीको माइतीघर भन्ने सिनेमापछि 3वटा सिनेमा लाइनअपमा छन् र त्यो 3वटा लाइनअपमध्ये एउटा फर्की फर्की 2 हो, जुन 2026 भित्रमा रिलिज गर्ने तयारी यसको निर्माण पक्षको छ भनेपछि करिब 1.5 वर्षभित्रमा यो सिनेमा रिलिजमा आउँछ भनेर हामीले विश्वास गर्न सक्छौँ। आशा गरौँ फर्की फर्की जस्तै फर्की फर्की 2 पनि अझ विशेष बन्नेछ र फर्की फर्कीमा जे जस्ता कमजोरी भए फर्की फर्की कहीँ दर्शकले बुझ्नु भएन, दर्शकलाई स्पष्ट बुझाउने तरिकाले फर्की फर्की 2 बन्छ र यसको कथावस्तुले सम्पूर्ण नेपालीहरूलाई आफ्नै कथा जस्तो लाग्छ भनेर सुयोग गुरुङले भनेका छन्। फर्की फर्की 2 को टिमलाई शुभकामना छ। प्रतीक्षा गरौँ फर्की फर्की 2 फर्की फर्की भन्दा अझै गजब बन्नेछ। दर्शकवृन्द, चलचित्र बलिदानमा नायक सौगात मल्लको लुक्स सार्वजनिक भएपछि फायर भएको छ, यसले हङ्गामा मचाएको छ र सौगात मल्ल आफैमा गजबको लुक्स निकाल्न र आफैमा एक प्रकारले भर्सटाइल एक्टिङ गर्नको लागि माहिर मानिन्छन्। तपाईँलाई जानकारी गरौँ, सौगात मल्लको यो लुक्स आएपछि यति बेला तुलना भइरहेको छ कि समीर भट्टको लुक्स गजब हो या सौगात मल्लको लुक्स गजब हो।
समीर भट्टका पनि दुईवटा पोस्टर आएका थिए, सौगात मल्लको पनि दुईवटा पोस्टर आएका छन् र दुवै पोस्टरलाई हेरेपछि म एउटा कुरा के भन्छु भन्दा सिनेमाको मुख्य हिरो को हुन्? समीर भट्ट हुन्। टिजर हेरेपछि समीर भट्टको चर्चा खुबै भयो, तर सौगात मल्लको लुक्स आएपछि ओहो सौगात अझै गजब पो छन् त फिल्ममा, ल सौगात मल्लले यसपटक समीर भट्टलाई कर्लप्प खाइदिन्छन् कि भन्ने खालका चर्चा परिचर्चा पनि छन्। कहीँ कतै सौगात मल्लको दारी पल्साले रामायणमा लगाए जस्तो नक्कली र त्यो खालको नक्कली देखिन त होइन भन्ने पिर पनि फ्यानलाई छ, तर यो लुक्स हेर्दाखेरि त्यस्तो खालको महसुस भने हुँदैन। र सौगातका दुईवटा लुक्स आएपछि उनको गेटअप हेरेपछि यति भन्छु, सौगात मल्ल यो सिनेमाको विशेष गरी गेटअपको हकमा भने समीर भट्टभन्दा धेरै माथि देखिएका छन् दर्शकवृन्द। अब समीरले सिङ्गो सिनेमा बोकेका छन् र मैले एउटा कुरा के भन्न चाहन्छु भने सौगात मल्लको अभिनयको सर्वत्र तारिफ हुन्छ। सौगात मल्लको अभिनयको अगाडि त धेरै नायकहरू टाइटाइ फिस हुन्छन् दर्शकवृन्द। र यो अवस्थामा सौगात मल्ल र समीर भट्टको तुलना गर्न भन्दा पनि मैले सौगात मल्ललाई सोधेको थिएँ, समीर भट्टले कस्तो काम गरेका छन्, तपाईँको अगाडि काम गर्न त पक्कै पनि गाह्रो भयो होला भन्ने कुरा गर्दा सौगात मल्लले समीरको भयङ्कर धेरै प्रशंसा गरे, खुलेर तारिफ गरेका छन् र समीर भट्टले एक्टिङमा, एक्सनमा, नृत्यमा गजब काम गरेको भनेर सौगात मल्लले मलाई बताएका थिए। त्यस कारणले गर्दा सौगात मल्ल पनि बवाल, समीर भट्ट पनि बवाल भइसकेपछि बलिदान झन् बवाल बन्ने भयो। यसको लागि सन्तोष सेनलाई बधाई छ, लुक्सको मामलामा तपाईँहरूले जित्नु भएको छ। अब सिनेमा गजब बनाउनु भयो भने तपाईँहरूले बक्स अफिसमा आगो लगाउनुहुन्छ, वाइल्ड फायर हुनेवाला छ। तर दुईवटाको पोस्टर हेरेपछि म एउटा कुरा के भन्छु भने लुक्सको मामलामा, गेटअपको मामलामा र आफूलाई प्रेजेन्ट गर्ने मामलामा चाहिँ सौगात मल्ल अगाडि देखेका छन्। आशा गरौँ सिनेमामा सौगात मल्ल र समीर भट्टको जुन टसल छ त्यो टसल पनि हामीले हेर्न पाउनेछौँ। बलिदान दसैँको फुलपातीमा आउनेछ। समीर भट्ट र सौगात मल्ल एकसाथ आउँदाखेरि बक्स अफिस फाड्नेवाला छ, पक्कै पनि त्यो प्रतीक्षा हामीलाई छ। दर्शकवृन्द, यता चलचित्र कल्लीको फर्स्ट लुक आएपछि फेरि सौगात मल्लको तारिफ गरिराख्न मन लागेको छ मलाई। किरण नेपालीको प्रस्तुतिमा महेश दवाडीको लेखन रहेको र निर्देशक लक्ष्मण सुनारकै कथा रहेको चलचित्र कल्ली, जसको आज फर्स्ट लुक रिलिज भएको छ र कल्लीलाई अब फागुनको 1 गतेबाट रिलिज गर्ने घोषणा यसको निर्माण पक्षले गरेको छ। तपाईँले हेर्नुभयो भने यो सिनेमाको फर्स्ट लुकमा सौगात मल्ल बाघसँग देखिएका छन्, उनको हातमा भाला छ, भालामा रगतै रगत छ। अर्को पोस्टर हेर्नुभयो भने कलाकारको विभिन्न चरित्र देख्न सकिन्छ। यसले फिल्मको चरित्रको बारेमा, फिल्मको कथावस्तुको बारेमा केही भन्न खोजेको छ। अब सिनेमा रिलिज हुनको लागि अझै समय बाँकी छ, फागुनको 1 गते हो। त्यस कारणले गर्दा अहिले नै सिनेमाले यस्तो कथा भन्छ, यस्तो भन्छ भनेर भनिहाल्न त्यति आवश्यक छैन। तर यति भन्छु कि सौगात मल्लको गेटअप गजब छ, बेनिसा हमाल फिल्ममा छन्, त्यस्तै गरी अर्पण थापा फिल्ममा छन्, सुलक्षण भारती फिल्ममा छन्, थुप्रै कलाकार फिल्ममा छन् दर्शकवृन्द, वर्षा राउत, उत्तम प्रधान पनि फिल्ममा छन्। र पोस्टरले ओहो सौगात मल्ल यसै भर्सटाइल क्यारेक्टर होइनन्, यसै भर्सटाइल एक्टर होइनन् भन्ने कुरा कल्लीबाट पनि पुष्टि हुन्छ। तपाईँलाई जानकारी गरौँ, कल्ली भन्ने सिनेमा जसले मानिसमा जुन प्रकारको एक प्रकारको लोभ लालचा हुन्छ नि, लोभ लालचाले मानिसलाई कहाँ पुर्याउँछ र त्यसले जिन्दगीमा कस्ता कस्ता खालका परिस्थितिको सामना गर्नुपर्छ भन्ने कथालाई प्रस्तुत गरेको छ। त्यस कारणले गर्दा कल्ली पनि यो वर्षको प्रतीक्षित फिल्ममा रहेको छ। फागुनको 1 गतेबाट कल्ली आउँदैछ, प्रतीक्षा गर्नुहोस्, पक्कै पनि कल्लीले दिमाग हल्ली चल्ली बनाइदिनेछ। दर्शक, कतारमा आयोजना भएको म्युजिकल हङ्गामामा नायक अनमोल केसी र नायक पल शाहको हात मिलाई उनीहरूको मित्रताको खुबै चर्चा भयो। तर यो चर्चाको बीचमा तपाईलाई मैले अर्को चर्चा पनि गर्नुपर्छ, जहाँ तपाईले नायिका स्वस्तिमा खड्का र नायक पल शाहको मित्रता पनि देख्नुहुन्छ। तपाईलाई थाहा नै छ, पल शाह र स्वस्तिमा खड्काको बीचको सम्बन्ध विशेष गरी पलका फ्यानहरूलाई राम्रोसँग थाहा छ। विशेष गरी पल शाह जेल गइसकेपछि स्वस्तिमा खड्काले दिएका अभिव्यक्तिहरूबाट पनि उनीहरू बीचको सम्बन्ध कस्तो खालको थियो भन्ने खालको चर्चा परिचर्चा बेला बखत सामाजिक सञ्जालमा हुने गर्थ्यो। तर अब यी सबै चिजलाई बिर्सिएर पल शाह र स्वस्तिमा खड्का कतारमा आयोजना भएको कार्यक्रममा एकसाथ देखिएका छन्, एकसाथ भिडियो पनि खिचेका छन्, त्यसपछि गएर फोटो पनि उनीहरूको प्रशस्त मात्रामा देख्न सकिन्छ। स्वस्तिमाले आफ्नो स्टोरीमा मजाले फोटो पोस्ट गरेकी छन्, पल शाहले पनि फोटो पोस्ट गरेका छन्। तपाईँलाई जानकारी गरौँ, पल शाह विशेष गरी जेलबाट ब्याक भइसकेपछि स्वस्तिमा खड्का र पल शाहले अहिलेसम्म म्युजिक भिडियोमा काम गरेका छैनन्। त्योभन्दा अगाडि उनीहरूले काम पनि गरेका थिए। अब आशा गरौँ कतारबाट फर्किएपछि उनीहरूले एकसाथ काम पनि गर्नेछन् म्युजिक भिडियोमा भन्ने मलाई लागेको छ। स्वस्तिमा खड्का र पल शाहको बीचमा जे जस्ता कुराहरू भए तर अब उनीहरू मिलेका छन्। आशा गरौँ सिनेमा इन्डस्ट्रीमा सबै कलाकार एकसाथ मिल्नेछन् र मिलेर फिल्ममा काम गर्नेछन् र नेपाली सिनेमालाई अगाडि बढाउनलाई मद्दत गर्नेछन्। हामीले दिने यति हो, शुभकामना छ। दर्शक, नायक सुशील श्रेष्ठले चलचित्र परिवर्तनको छायाङ्कन झापाबाट सुरु गरेका छन्। उनको साथमा नायिका अञ्जना बराइली पनि छन्।
विजय केरुङको निर्देशनमा तयार हुन लागेको यो फिल्मलाई 40 दिनसम्म पूर्वी नेपालको झापा, विराटनगर र इलाममा छायाङ्कन गरिनेछ र यही वर्ष नै फिल्मलाई रिलिज गर्ने तयारी यसको निर्माण पक्षको छ। दिव्याश्री फिल्म्स प्रणालीको ब्यानरमा निर्माण हुन लागेको यो फिल्मले सुरक्षा संवेदनशीलता, भ्रष्टाचारको जालो, गरिबी, दुःख तथा असहाय जनताको पीडाको कथा भन्छ। दीपक सापकोटाको कथा तथा निर्माणमा तयार हुन लागेको यो फिल्ममा सुशीलको साथमा सुनिल थापा, बुद्धि तामाङ, करिश्मा मानन्दर, अञ्जना बराइली, आशा पौडेल लगायत कलाकारको अभिनय छ। दर्शकवृन्द, फिल्ममा शिवम अधिकारीको पटकथा तथा संवाद, शिव ढकालको छायाङ्कन, भूपेन्द्र अधिकारीको सम्पादन, श्री श्रेष्ठको एक्सन, कमल राईको नृत्य निर्देशन रहनेछ। 40 दिनसम्म परिवर्तनलाई खिचिनेछ। तर मेरो एउटा सुझाव छ, परिवर्तन भन्ने नाम जुन छ त्यसमा त्यति धेरै फिल्मी भाइब्स आइरहेको छैन। मेरो आग्रह मान्नुहुन्छ भने परिवर्तन भन्ने नाम परिवर्तन गर्नुहोस्। पक्कै पनि तपाईँले परिवर्तन भन्ने नाम सुन्दाखेरि तपाईँलाई टेलिसिरियल भाइब्स आइरहेको छ। फिल्म भाइब्सको लागि अझै अर्को नाम उपयुक्त हुनसक्छ। यो मेरो सुझाव हो। तपाईँहरूले फिल्म बनाएर रिलिज गर्नुहुन्छ भने तपाईँहरूको विचार हो, तपाईँहरूको लगानी हो, मैले चाहिँ सुझाव मात्र दिएको हो। सुशील श्रेष्ठलाई धेरै धेरै शुभकामना छ। आउटल दफा 219ले उनको करियरलाई चम्काइदिएको छ। उनको राम नाम सत्य भन्ने फिल्म पनि छायाङ्कनको तयारीमा छ। दर्शकवृन्द, सुशील श्रेष्ठ एकपछि अर्को फिल्ममा देखिँदैछन्। यता चलचित्र the blue लाइटको छायाङ्कन भएको केही दिनमै नायिका बेनिसा हमालको फर्स्ट लुक रिलिज भएको छ। बेनिसालाई बारमा देखाइएको छ। औँलामा चुरोट च्यापेर बेनिसा तनावमा देखेकी छन्। फिल्मको यो पोस्टरले उनी बार गर्लको रूपमा देखेको अनुमान गर्न सकिन्छ। फिल्मलाई 20 दिनसम्म खिचिनेछ। बिहिबारबाट फिल्मको छायाङ्कन सुरु भएको हो। दर्शकवृन्द, बलिराम चौहानको निर्देशनमा तयार भइरहेको यो फिल्ममा अर्पण थापा, महेश त्रिपाठी, आयुष्मान देशराज जोशी, बेनिसा हमाल, सृष्टि श्रेष्ठ, सुरक्षा इटानी, ग्रीष्मा कटुवाल र सहारा शर्माको अभिनय रहनेछ। साइकोलोजिकल थ्रिलर जनरामा निर्माण भइरहेको यो फिल्मलाई स्काईफल पिक्चरको प्रस्तुतिमा तयार पारिएको हो। The blue लाइटमा बेनिसा हमाल बार गर्लको रूपमा देखिएकी छन् र बेनिसा हमालको यो क्यारेक्टरले उनी तनावमा छिन्, केही कुराको समस्या देखिएको छ। आशा गरौँ फिल्म रिलिज भइसकेपछि दर्शकहरूको समस्या चाहिँ यो फिल्मलाई नपरोस्, फिल्मले गजबको व्यापार गरोस्। The blue लाइटलाई धेरै धेरै शुभकामना छ। दर्शकहरू, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ, तपाईँले रेगुलर रूपमा चियो चर्चा हेरिरहनु भएको छ भने कृपया तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्। हाम्रो फेसबुक पेज हिट नेपालमा पनि हामीले तपाईँलाई यी भिडियोहरू प्रस्तुत गर्छौँ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले मेरो पर्सनल फेसबुक विजय सुवेदी विजय आवाजमा गएर पनि टिकटकमा यी भिडियोहरू हेर्न सक्नुहुन्छ। सबैतिर तपाईँले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् र नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलसँग रहनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।